नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट।
स्थानीय तहको अधिकार खोज्न भूमि विधेयक ल्याइएको भन्दै नगरपालिका संघको आपत्ति। संविधानले दिएका अधिकार खोज्ने कानुनको प्रतिवाद हुने चेतावनी।
सवारी चालक अनुमति पत्र अब 10 वर्ष कायम, नयाँ लिने वा नवीकरण हुने सवारी चालकको अवधि 10 वर्ष बहाल रहने गरी ऐन संशोधन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र वरिष्ठ नेता खनालको सम्बन्ध विस्फोटको अवस्थामा झलनाथलाई खुरुक्क पार्टी छाडेर जान नेपालको उर्दी।
कोदो बालीको प्रवर्धन गर्ने उद्देश्यसहित मनाइयो पहिलो राष्ट्रिय कोदो दिवस। स्वस्थ रहन एक छाक कोदोको परिकार खान कृषि मन्त्री अधिकारीको उपदेश।
विश्वका 90 भन्दा बढी देशमाथि अमेरिकाले लगायो नयाँ कर। छिमेकी क्यानाडालाई 35% कर लगाउँदा भारतलाई 25%, सबैभन्दा बढी कर ब्राजिललाई।
र एनपीएल बारे आफू र राखेपलाई विवादमा तान्न खोजेको खेलकुद मन्त्री चौधरीको गुनासो, खेलको नियम र खरिद ऐन पालना हुनै पर्नेमा जोड।
समाचार विस्तारमा। नेपाल नगरपालिका संघले सरकारले भूमि विधेयक मार्फत स्थानीय तहको अधिकार खोज्न खोजेको आरोप लगाएको छ। संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा संघीय सरकारले स्थानीय सरकारको अधिकार खोज्न विधेयक ल्याएको भन्दै आपत्ति जनाउनुभयो। संविधानले स्थानीय सरकारलाई दिएका विभिन्न 22वटा एकल अधिकारहरू छोडिदिए आफूहरूले पनि केही नमाग्ने उहाँले बताउनुभयो। स्थानीय सरकारले थाप्ने र सङ्घ सरकारले दिने जस्तो अहिले भइरहेको भन्दै उहाँले स्थानीय सरकारलाई एनजिओ आइएनजिओको जस्तो व्यवहार नगर्न अनुरोध गर्नुभयो। संविधानले भूमिकर, मालपोत र नापी स्थानीय सरकार मातहत रहने स्पष्ट व्यवस्था गरेको भन्दै ढुङ्गानाले भूमि विधेयक संविधानभन्दा माथि हो भन्ने प्रश्न गर्नुभयो।
संविधानमा दिएको 22वटा एकल सूची वा जुन 22वटा अनुसूची 8 को छ त्यो मात्रै छोडिदिने भनेर भनिदिनु भने हामी पूर्ण हुन्छौँ। संविधानलाई पूर्ण कार्यान्वयन गर्ने गरिसकेपछि यो चाहिँ यति दिन यति महिनाभित्र अथवा चाहिँ अहिले पाइलोटिङ रूपमा गर्नु 753मै हामी जान सक्दैनौँ। त्यो कुरा हामीले बुझ्छौँ, हामी सहयोग गर्न तयार छौँ। संविधानमा कार्य लेखेका कुराहरूको चाहिँ यो मालपोत र नापी चाहिँ हामीले प्रयोग गर्न पाउनु पर्यो। यो एकल अधिकारको सूचीमा छ। मैले अनुरोध गरेँ।
भूमिको विषय स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने भन्दा उहाँले संविधान प्रदत्त अधिकार खोज्ने गरी बनाइने कुनै पनि कानुनको प्रतिवाद गर्ने चेतावनी पनि दिनुभयो। सरकारले सवारी चालक अनुमति पत्रको अवधि 10 वर्ष कायम हुने गरी कानुन संशोधन गरेको छ। केही नेपाल ऐन संशोधन विधेयक मार्फत सवारी तथा यातायात व्यवस्था ऐन 2049 को संशोधन गरी चालक अनुमति पत्रको अवधि 5 वर्षबाट 10 वर्ष बनाइएको हो। संसदबाट पारित भएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐनको दफा 54 को उपदफा 3 लाई संशोधन गर्दै चालक अनुमति पत्र दिइएको मितिदेखि 10 वर्षसम्म बहाल रहनेछ भन्ने बनाइएको छ। यसै दफा 56 मा संशोधन गर्दै चालक अनुमति पत्रको नवीकरण पनि 10 वर्षका लागि हुने बनाइएको छ। गृह मन्त्रालयले सरुवा तथा पदस्थापना भई सम्बन्धित कार्यालयमा हाजिर हुन नगई राजधानीमा बस्दै आएका कर्मचारीलाई 24 घण्टाभित्र खटाइएको स्थानमा हाजिर हुन निर्देशन दिएको छ। गृह मन्त्रालयले आज सूचना जारी गर्दै सरुवा पदस्थापना भएका ठाउँमा नजाने 23 जना कर्मचारीलाई 24 घण्टाभित्र खटाएको स्थानमा हाजिर हुन जान भनेको हो। विभिन्न मितिमा भएको सरुवा पदस्थापनाको निर्णय अनुसार सम्बन्धित कार्यालयमा हाजिर हुन नजानेमा 18 जना शाखा अधिकृत र 5 जना नायब सुब्बा रहेको देखिएको छ। गत असार 16 गतेदेखि साउन 7 गतेसम्मको अवधिमा उनीहरूलाई विभिन्न स्थानमा सरुवा गरिएकोमा सरुवा गरेको ठाउँमा जान अटेर गरेपछि गृहले सूचना नै जारी गर्दै 24 घण्टे अल्टिमेटम दिएको हो।
नेकपा एमालेमा अध्यक्ष केपी ओलीको पेलानबाट एक ठाउँमा उभिएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सो पार्टीका सम्मानित नेता झलनाथ खनालको सम्बन्ध विस्फोटक अवस्थामा पुगेको छ। नेकपा यसका अध्यक्ष नेपालले नेता खनाललाई अब पार्टीमा ठाउँ नरहेको भन्दै खुरुक्क पार्टी छाडेर जान उर्दी जारी गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपालले पार्टीको नीति विपरीत बोल्नेहरू पार्टीबाट विदा भएर गए हुन्छ भन्नुभयो। इमेज सहकर्मी जगदीश खरेललाई बिहिबार दिएको अन्तर्वार्तामा खनालले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउने कदम गलत थियो भन्ने पुष्टि भएको बताउनु भएको थियो।
एउटा विदा गरिदिनुपर्छ नि। यो पार्टीमा बस्ने ठाउँै रहेन, नैतिक अधिकारै छैन भनेको राजीनामा दिनुपर्छ, विदा जानुहोस्। संस्थागत निर्णय हो, निर्णयको उल्लङ्घन गर्ने कुरामा नम्बर 1 हुनुहुन्छ, उहाँको कुराको कुनै अर्थ छैन।
म त के भन्न अब सुरु गरेको छु भन्दाखेरि जति बेला यो पार्टी विद्रोह या विभाजन गरियो नि, त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म।
अहिले भनेको एमाले छोडेर आउनु गलत भएछ,
यस एमालेलाई एमाले जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन अहिलेसम्म।
त्यो गलत भनेको त्यो गलत गरिएछ,
पुष्टि नहुनुको अर्थ के हो भने गलत गरियो, गलत भयो त्यति बेला।
त्यो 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 अनुभूति अहिले तपाईँलाई भएको छ।
मलाई भइसक्यो।
सोही प्रसङ्गमा नेपालले खनाललाई नैतिकताका आधारमा पार्टीबाट बिदा लिन सुझाव दिनुभएको हो। खनालले पटक पटक पार्टीको संस्थागत निर्णय नमान्ने गरेको आरोप पनि नेपालले लगाउनु भएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधान र कानुनले पुनः राजनीतिमा आउन रोक नलगाएको दावी गर्दै उहाँले उनीहरूको व्यक्तिगत निर्णय अनुसार नै हुने पनि बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहालले पार्टी सरकार बनाउने र भत्काउने खेलमा नलागी संगठन बलियो बनाउन केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। आजदेखि सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले संगठन निर्माणमा पार्टीलाई केन्द्रित बनाउनु पर्ने विषयमा जोड दिनुभएको जनाइएको छ। पार्टी सचिव देवेन्द्र पौडेलले बैठकमा अध्यक्ष दाहालले 10 बुँदे ब्रिफिङ गर्नुभएको जानकारी दिनुभयो। दाहालले पार्टीको आन्तरिक कुरा पार्टीभित्रै गरौं, बाहिर लैजाँदा राम्रो सन्देश नजानेतर्फ सचेत गर्नुभएको बुझिएको छ। पार्टीभित्रको कुरा छलफल र बहस गर्न सबैलाई छुट रहेको, तर जनार्दन शर्माले सार्वजनिक रूपमा जे बोले त्यो ठिक नभएको भन्दै प्रचण्डले पार्टीभित्र अनुशासन कायम हुनुपर्नेमा जोड दिनुभएको बुझिएको छ। अध्यक्ष दाहालले पार्टीको स्थगित अभियान वर्षा सकिएपछि सुरु गर्न प्रस्ताव गर्नुभएको पौडेलले बताउनुभयो। पार्टीको अभियान सकिएपछि केन्द्रीय कमिटी बैठक बस्ने र सो केन्द्रीय कमिटी बैठकले पार्टीको महाधिवेशनको मिति तय गर्ने प्रचण्डले प्रस्ताव गर्नुभएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल निरोगी बन्न सक्ने दावी गर्नुभएको छ। बागमती प्रदेशलाई पूर्ण खोपयुक्त घोषणा गर्न आयोजित कार्यक्रममा ओलीले नेपालको हावापानी शुद्ध र पवित्र भएको कारण पनि नेपाल निरोगी बन्न सक्ने तर्क गर्नुभयो। लामो प्रयासबाट बागमती प्रदेशमा पूर्ण खोपयुक्त घोषणा गर्न सफल भएको भन्दै उहाँले यो काम एकजना व्यक्ति र एकछिनको प्रयासबाट सम्भव नभएको बताउनुभयो।
बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पाउनुपर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरी राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेकाले बागमती प्रदेशलाई आज मिति 2082 श्रावण 16 गते शुक्रबारका दिन पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्दछु।
कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संघीयतापछि स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको दावी गर्नुभयो। शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा धेरै काम भएको दावी गर्दै सिंहले स्वास्थ्य क्षेत्रमा डिजिटल माध्यमबाट पनि रोगको उपचार गर्न सकिन्छ भन्ने कुरा आफूहरूले प्रमाणित गरेको जिकिर गर्नुभयो।
डिजिटल किसिमबाट पनि रोगको उपचार गर्न सक्छ भन्ने हामीले प्रमाणित गर्छौँ। संहिता आइसकेपछि र यो निवारण गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय, अरू अरू मन्त्रालय पनि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ। संहिता आइसकेपछि यो बागमती प्रदेश सरकारले गरेका कामहरू धेरै छन् र जनताको जुन आकांक्षा इच्छा अनुसार नहोला, तर पूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ।
बागमती प्रदेशका सबै जिल्ला र स्थानीय तहमा आधारभूत खोप लगाउने काम पूरा भएको दावी गर्दै प्रदेशलाई पूर्ण खोपयुक्त प्रदेश घोषणा गरिएको जनाइएको छ। नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिनुभएको छ। देउवाले लामालाई काठमाडौँ बोलाएर मार्ग प्रशस्त गर्न निर्देशन दिनुभएको हो। पार्टीभित्रको कुरालाई धेरै नलम्ब्याउन र मिलेर अगाडि बढ्न निर्देशन दिनुभएको हो। पार्टीभित्रको विवादले कसैलाई फाइदा नपुग्ने भन्दै देउवाले लामालाई लोकतान्त्रिक विधिबाट आएको परिणाम स्वीकार गर्न आग्रह गर्नुभएको थियो। मुख्यमन्त्री लामाले भने आफूमाथि अन्याय भएको बताउनु भएको थियो। लोकतान्त्रिक विधिबाट आएको परिणामलाई स्वीकार गरेर जान सभापति देउवाको सुझाव रहेको थियो। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
19 वर्षमा महाकाली सिँचाइ आयोजनाको भौतिक प्रगति जम्मा 26%। बनिसकेको नहर प्रणालीमा पनि भारतले पानी नछोड्दा बेकाम।
जाँच पास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानका लागि कार्यविधि जारी। अब एकपटक जाँच पास भएका वस्तु भन्सार अधिकृतले पुनः जाँच्न सक्ने।
र कम्पनीको सेयर अभौतिकीकरणमा दोहोरो आइजिन नम्बरप्रति इपानको गम्भीर असन्तुष्टि, 1 खर्ब 81 अर्बको पुँजी बन्धक हुने भनाई। विश्रामको स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले स्वस्थ रहनका लागि एक छाक कोदोको परिकार खान आग्रह गर्नुभएको छ। राष्ट्रिय कोदो दिवसको अवसरमा भक्तपुरको चाँगु नारायणमा आयोजित कोदो रोपाइँ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वस्थ रहनका लागि कोदोको परिकार खानुपर्ने बताउनुभयो। हरेक नेपालीले दिनमा एक छाक कोदोको परिकार खाने हो भने स्वस्थ रहने उहाँको तर्क छ। मकै, धान, गहुँ सरह नै कोदो पनि महत्त्वपूर्ण बाली रहेको उहाँले दावी गर्नुभयो।
हामीले बाटाभरि थुप्रै मकैबारी देखेर आयौँ। मकै वास्तवमा भन्ने हो भने धान, मकै, गहुँलाई हामीले तपाईँको महत्त्वपूर्ण अन्नबालीका रूपमा राख्ने गरेका छौँ, तर होइन, कोदो पनि महत्त्वपूर्ण बाली, धान मकै सरह नै यसलाई पनि लिने काम हामीले गर्न सक्नुपर्छ। यसको विकासका लागि मन्त्रालयको तहबाट कुन कुन पालिकालाई समाउने र त्यहाँ कोदो खेती गर्नका लागि के गर्न सक्नुपर्छ भन्ने विषयमा गर्ने विश्वास मैले तपाईँहरूका माझमा निवेदन गर्न चाहेँ।
मन्त्री अधिकारीले कृषिमा काम गर्ने हो भने कोदो रोपेर उत्पादन बढाई फाइदा लिन पनि सुझाव दिनुभयो। कोदो बालीको प्रवर्धन गर्ने उद्देश्यसहित यस वर्षदेखि साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउन थालिएको हो। सरकारले कोदो दिवस मनाइरहँदा सिँचाइ अभावमा रोपाइँ बल्ल तल्ल आधा हुँदा किसान मलका लागि समेत हारगुहार गरिरहेका छन्। मधेस सरकारले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने बाहेक केही गर्न नसकेको भन्दै मधेस प्रदेशका विपक्षी दलहरूले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। मधेस प्रदेशका पूर्व मुख्यमन्त्री सरोज यादवको अध्यक्षतामा बसेको विपक्षी दलहरूको बैठकले सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने निर्णय गर्दै आज ध्यानाकर्षण पत्र बुझाएका हुन्। प्रदेश सरकारले गत साउन 6 गते मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि किसानका लागि खासै केही गर्न नसकेको उनीहरूको आरोप छ। सरकारमाथि दबाव बनाउने उद्देश्यले ध्यानाकर्षण पत्र सरकारलाई बुझाइएको विपक्षी दलका नेताहरूले बताएका छन्। विपक्षी दलहरूले संयुक्त रूपमा बुझाएको ध्यानाकर्षण पत्रमा किसानका लागि राहत प्याकेजको माग, किसानको ऋणमा सहुलियतका लागि संघ सरकारसँग पहल गर्न माग, सिँचाइको तत्काल उचित प्रबन्ध, सतही सिँचाइ तथा भूमिगत जलस्रोतको प्रबन्ध मिलाउन, नदी, नाला, पोखरी लगायतका जलाशयहरूको मर्मत सम्भार तथा नयाँ जलाशय निर्माण, चुरेको वन संरक्षणमा ध्यान पुर्याउनु पर्ने, खानेपानीको उचित प्रबन्ध मिलाउन माग गरिएको छ। यता काठमाडौँको माइतीघरमा तराईमा व्याप्त खडेरीमा सरकारले ठोस कदम नचालेको भन्दै मधेस कृषि जल आन्दोलन सङ्घर्ष समितिले प्रदर्शन गरेको छ। तराई मधेसको अस्तित्व र अस्मिताका लागि सङ्घर्ष भन्ने नारासहित समितिले साङ्केतिक रूपमा धानको गाज, हलो, उखु लगायतका सामग्री बोकेर प्रदर्शन गरिएको हो। समितिले विज्ञप्ति मार्फत 7 बुँदे विभिन्न माग समेत प्रस्तुत गरेको छ। नेपाल सरकारले लामो समयदेखि तराई मधेसप्रति उपेक्षा, शोषण र बेवास्ताको नीति अपनाउँदै आएको अहिले पुष्टि भएको उनीहरूको दावी छ। चुरे विनाश, अवैज्ञानिक उत्खनन, वन अतिक्रमण, सिँचाइको अभाव र वातावरणीय असन्तुलनले गर्दा तराई मधेस मरुभूमिकरण बन्ने खतरा बढेको भन्दै चिन्ता व्यक्त गरिएको छ।
सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले राज्यको लगानी र नीतिमा विपद प्राथमिकताको विषय नबनेसम्म विपदजन्य क्षति न्यूनीकरण प्रभावकारी नहुने बताउनु भएको छ। सशस्त्र प्रहरी बलले आज गरेको विपद सम्बन्धी अन्तर्क्रियामा सरकारले विपद सम्बन्धी विषयलाई प्राथमिकतामा नराखेसम्म क्षति न्यूनीकरण गर्न सकिँदैन भन्नुभयो। संविधान र मौलिक हकको रक्षा तथा मानव अधिकारको रक्षा गर्न पनि विपद न्यूनीकरणको विषयलाई प्राथमिकतामा राख्नुपर्ने भन्दै महानिरीक्षक अर्यालले नेपालमा वार्षिक रूपमा सबैभन्दा बढी मृत्यु विपदजन्य घटनाबाट हुने गरेको बताउनुभयो।
विपदबाट जनताको सबैभन्दा बढी वार्षिक रूपमा आँकडा मैले भनेको ठ्याक्कै नमिल्ने भएर मैले आँकडा भन्दिनँ। आँकडा हेर्दाखेरि हाम्रो देशमा सबैभन्दा बढी वार्षिक रूपमा मृत्यु विपदबाट भइरहेको छ, मानव सृजित विपद र प्रकृति सृजित विपद। त्यसकारण त्यो व्यक्तिको ज्यान गइरहेको एजेन्डामा हाम्रो चाहिँ उच्च प्राथमिकतामा राज्यको नीति छैन, यो बने जस्तो मलाई लाग्दैन। र यो पहिलो नीतिमा यदि संविधानको रक्षा गर्ने हो र मौलिक हक जोगाउने हो र ह्युमन राइटको मुख्य कुरा चाहिँ जोगाउने हो भने हामीले विपदमा लगानी र नीतिमा चाहिँ आउनुपर्छ। यसको लागि मैले यहाँलाई अनुरोध गरेँ।
महानिरीक्षक अर्यालले विपद सम्बन्धी तालिम संस्थागत रूपमा आउने सबैलाई उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो। काठमाडौँ जिल्ला अदालतले गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङसहित 19 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। चक्रे मिलनको जन्मदिन मनाउने क्रममा गैराती काठमाडौँको बाँसबारी स्थित होटल साम्बालाबाट पक्राउ परेका 47 जना मध्ये 19 जनालाई अभद्र व्यवहारको कसुरमा अनुसन्धान गर्न प्रहरीले अनुमति लिएको हो। अनुसन्धानका लागि म्याद थप गरिएकाहरूमा चक्रे मिलन, गणेश बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यामु पौडेल, सौरभ सुनार, डेलेराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले, उत्तम महर्जन, प्रनिश केटल, राजु परियार र सफल शाही रहेका छन्। 28 जनालाई भने हाजिरी जमानीमा छाडिएको छ। चक्रे मिलनको बर्थडे सेलिब्रेसनको नाममा यो समूहले 3 दिनदेखि ठमेल लगायतका स्थानमा आतंक फैलाएको भन्दै प्रहरीले सर्च अपरेसन चलाएको थियो। गैराती ठमेलबाट बाँसबारीसम्म चक्रे मिलनलाई गुण्डा समूहले स्कटिङ गरेर लैजाने क्रममा सर्वसाधारणको बाटो छेकेको, मनपरी गाडी चलाएको, होहल्ला गरेको लगायतको आरोप उनीहरूमाथि लगाइएको छ। गैराती 11:30 बजे प्रहरी होटल साम्बाला पुग्दा त्यहाँको वातावरण उनीहरूकै कब्जामा रहेको पाइएको पनि प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 2वटा खुकुरी, एउटा पेपर स्प्रे, एउटा रड समेत फेला परेको पनि प्रहरीले जनाएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले शिक्षा नीति तथा कानून निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गर्न माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेसनल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक समय सापेक्ष रूपमा परिमार्जित गरी यथाशीघ्र जारी गर्न माग गर्नुभयो। संविधानको अवधारणा अनुसार विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गर्न नेसनल प्याप्सनले माग गरेको छ।
नेपाल सरकारले पनि कडा रूपमा यसलाई नियमन गरोस्। तर अब भन्नुहोस्, हामीलाई 15% पूर्ण छात्रवृत्तिको कुरा आयो भने विद्यालय कसरी सञ्चालन हुन्छ? हाम्रो यत्रो बैंकको लोन छ, हाम्रा यत्रो अपरेसनल कस्टहरू छन्, अनि मुनाफा पनि 30% हामीले नेपाल सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो सबै गर्दा झन्डै झन्डै 40-50% हाम्रो यो सबै कुरा यसरी व्यवहारमा थपियो भने विद्यालय कसरी सञ्चालन हुन्छ? यो सम्भावना देखिँदैन।
नेसनल प्याप्सनले सरकारको कानून बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयहरूलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने व्यवस्था गर्न पनि माग गरेको हो।
झापाको मेचीनगर नगरपालिका 9 स्थित खुट्टी डाँगीको भित्रे सडक खण्डमा पारिजात पब्लिक स्कुलको भ्यान दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। घाइतेहरूमा अधिकांश बालबालिका रहेको प्रहरीले जनाएको छ। मागुर माडीबाट विद्यालयतर्फ जाँदै गरेको भ्यान अनियन्त्रित भई सडकमै पल्टिएको प्रहरीको भनाइ छ। दुर्घटनामा झापा मेचीनगर 9 का 45 वर्षीय भ्यान चालक गणेश श्रेष्ठ पनि घाइते भएको जनाइएको छ। उनलाई उपचारका लागि Birat medical college and teaching अस्पताल पठाइएको छ। त्यसैगरी घाइते बालबालिका मध्ये 6 वर्षीय सबिस्का राई, वर्ष 4 का समिरा बेसुङ्गे, 12 वर्षीय संयोग बेसुङ्गे, 6 वर्षीय सोबिस्का राई, 9 वर्षीय अङ्गुर राई मगर र 23 वर्षीय शिक्षिका प्रीति शिवाको अवस्था पनि गम्भीर रहेको र उनीहरूलाई उपचारका लागि B&C अस्पताल बेर्तामोडमा भर्ना गरिएको जनाइएको छ। सामान्य घाइते अवस्थाका अन्य बालबालिकाको धुलाबारी स्थित आमदा अस्पतालमा उपचार भइरहेको जनाइएको छ। अब आर्थिक समाचार। 19 वर्षअघि प्रारम्भ भएको महाकाली सिंचाई आयोजनाको भौतिक प्रगति 26% मात्र भएको छ। विक्रमसम्म 2063 सालबाट सुरु भएको महाकाली सिंचाई आयोजनामा हालसम्म 28 किलोमिटर मूल नहर मात्र निर्माण भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी जलस्रोत सचिव सरिता दवाडीले जानकारी दिनुभयो। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा दवाडीले उक्त आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउनु अघि थोरै थोरै बजेट विनियोजन हुने र काम पनि अत्यन्तै सुस्त गतिमा भएको कारण ढिलाइ भएको दावी गर्नुभयो। कञ्चनपुरको 28,000 हेक्टर जमिनमा महाकाली नदीको पानीबाट तथा थप 5,000 हेक्टरमा भूमिगत स्रोतबाट सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित सुरु गरिएको आयोजना अन्तर्गत 48 किलोमिटर लामो मूल नहर निर्माणाधीन छ। उहाँले आयोजनाको हालसम्म 28 किलोमिटर मूल नहर तथा शाखा नहरहरू निर्माण सम्पन्न भएको बताउनुभयो। हालसम्म सिंचाई आयोजना मार्फत 3000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउनको लागि नहर प्रणाली बनिसकेको भए पनि भारतले नहरमा पानी छोड्न नमान्दा समस्या भएको बताउनुभयो।
पुर्याउनको लागि नहरको चाहिँ प्रणालीहरू बनिसकेको छ। तर यसमा म प्रमुख समस्या भनेको चाहिँ भारतबाट जुन पानी एकीकृत महाकाली सन्धि अनुसार चाहिँ पानी छोड्न पर्ने हो। हाम्रो पटक पटक कूटनीतिक पहल हुँदा पनि पानी छोडिएको छैन। यो समितिबाट अपेक्षा हाम्रो चाहिँ यो नहरबाट पानी छोड्न सके किसानको खेतमा हामी पानी पुर्याउन सक्ने अवस्थामा करिब यो आर्थिक वर्षमा करिब 6000 हेक्टरमा चाहिँ सिँचाइ गर्न सक्ने अवस्थामा चाहिँ पुग्नेछौँ। त्यसको लागि समितिबाट पनि हामीले चाहिँ अपेक्षा गरेका छौँ।
सरकारले 2077 सालमा महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको थियो।
भन्सार जाँचपास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानका लागि भन्सार विभागले कार्यविधि जारी गरेको छ। भन्सार ऐनले गरेको व्यवस्था अनुसार एकपटक जाँचपास भएको वस्तु नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्ने कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन भन्सार विभागले कार्यविधि बनाएको हो। कार्यविधि अनुसार अब एकपटक जाँचपास भएको वस्तु भन्सार अधिकृतले नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्न सक्नेछन्। कुनै पनि निकासीकर्ता वा पैठारीकर्ताले भन्सार कार्यालयमा घोषणा गरी जाँचपास भइसकेको वस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, वर्गीकरण, उपशीर्षक, परिमाण, उत्पत्तिको मुलुक, ब्रान्ड, मोडल र गुणस्तर मध्ये सबै वा कुनै विवरण फरक पारी महसुल छली गरेको जालसाजी, कृत्य, नक्कली कागजात पेश गरी महसुल वा राजस्वमा हानि नोक्सानी पुर्याएमा वस्तु जाँचपास गर्न भन्सार अधिकारीले अधिकार पाएका छन्। कार्यविधि अनुसार प्रतिबन्धित वस्तु घोषणा गरेको, वस्तु नै घोषणा नगरेको, न्यून बीजकीकरण गरेको, अधिक बीजकीकरण गरेको भनी विभागमा प्राप्त हुन आएको सूचनालाई महानिर्देशकले व्यवस्थित र गोप्य रूपमा अभिलेखबद्ध गरिराख्न लगाउन सक्नेछ। वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा भन्सार अधिकारीले प्रक्रिया भन्ने पुर्याउनुपर्छ। कार्यविधिले अवलम्बन गर्नुपर्ने प्रक्रियालाई प्रष्ट पारेको छ। वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्नका लागि तोकिएको अधिकृतले वस्तु नियन्त्रणमा लिई जाँच गर्नु पूर्व सम्बन्धित निकासीकर्ता वा पैठारीकर्ता वा भन्सार एजेन्टलाई सूचना दिने र त्यस्तो वस्तुको जाँच गर्दा मुचुल्का तयार गराउनु पर्नेछ। यस्तै जाँचपास भएको वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा सम्बन्धित व्यक्ति वा निकायबाट थप जानकारी, तथ्याङ्क वा कागजात माग गरी विश्लेषण गर्नुपर्नेछ।
कम्पनीको सेयर अभौतिकीकरणमा दोहोरो आइजी नम्बर राख्ने व्यवस्था हटाउन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले लबिङ थालेको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससीले कम्पनीहरूको सेयर सूचीकरण गर्दा सर्वसाधारण र प्रवर्धकलाई छुट्टा छुट्टै अन्तर्राष्ट्रिय सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर कायम गर्ने भन्दै नेपाल धितोपत्र बोर्ड सेबोनमा प्रस्ताव लगेपछि इपानले अर्थमन्त्री, संसदको अर्थ समिति, सेबोन र सीडीएससीको ध्यानाकर्षण गराएको हो। सीडीएससीको उक्त प्रस्तावले संस्थापक लगानीकर्ता, निजी क्षेत्र, वैदेशिक लगानीकर्ता, सेयरमा लगानी गर्ने आम सर्वसाधारणमा थप अन्यल बढी निराशा पैदा हुने इपानको दावी छ। नेपालको पुँजी बजारमा लागू भइरहेको प्रचलित कानून, अन्तर्राष्ट्रिय मान्यता र स्थापित अभ्यास विपरीतको यो व्यवस्था लागू भएमा नेपालको पुँजी बजारमा दीर्घकालीन प्रभाव पर्नुका साथै नेपालप्रति अन्तर्राष्ट्रिय जगतको दृष्टिकोणमा समेत नकारात्मक प्रभाव पार्ने इपानको भनाइ छ। यस्तो व्यवस्थाले नेपाली निजी क्षेत्र तथा गैर आवासीय नेपाली समुदायको लगानीका साथै प्रत्यक्ष वैदेशिक लगानीमा समेत असर पर्नुका साथै स्वदेशी पुँजी संकलन, गैर आवासीय नेपालीहरू मार्फत आउने लगानी र विदेशी लगानी व्यवस्थापनमा समेत ठूलो कठिनाई हुने पनि इपानले ध्यान आकर्षण गराएको छ। यसले नेपालमा निजी क्षेत्रले विभिन्न उद्योग व्यवसायमा गरेको लगानीमा विश्वास गुम्नुका साथै वैदेशिक लगानीकर्ताहरूमा समेत नेपालको लगानी वातावरणप्रति गम्भीर आशंका उत्पन्न भएको इपानको भनाइ छ। यस्तो निर्णयले लकिङ अवधिमै रहेका विभिन्न 58 उद्योगको 87 अर्ब रुपियाँ बराबरको र ऊर्जा कम्पनीको मात्र 47 कम्पनीको 53 अर्ब रुपियाँ बराबरको र आइपिओको पाइपलाइनमा रहेका 43 कम्पनीको 41 अर्ब रुपियाँ बराबरको पुँजी बन्धक हुने भई पुँजी बजारमा ठूलो प्रभाव पार्ने इपानको दावी रहेको छ।
कृषि क्षेत्रमा लगानी प्रवर्धनका लागि 10 करोड रुपियाँको कर्जा सुरक्षण कोष राखिने भएको छ। बागमती प्रदेश सरकार अन्तर्गतको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 का लागि अघि सारेका कार्यक्रममा कर्जा सुरक्षण कोषसँगै 5 करोडको सहुलियतपूर्ण ब्याज अनुदान, स्मार्ट कृषि फार्म र स्मार्ट पशुपक्षी फार्म स्थापना, आधुनिक बधशाला निर्माण र जैविक मल कारखानाको निरन्तरता जस्ता कार्यक्रम रहेका छन्। पशुपक्षी तथा मत्स्य व्यवसायलाई प्रवर्धन गर्न स्टार्टअप ग्रान्ट मार्फत 20 करोडको बजेट विनियोजन गरिएको छ भने किसानलाई राहत, व्यावसायिक खेती प्रवर्धन, च्याउ र फूल सजावट खेती, कृषि बजार सूचना प्रणाली र आधुनिक ग्रीन हाउस निर्माण जस्ता कार्यक्रम पनि अघि सारिएका छन्। मन्त्रालयले आर्थिक वर्ष 2081-82 मा 2 अर्ब 50 करोड 64 लाख रुपियाँ बराबरको कुल बजेटमध्ये 67% कार्यान्वयन गरेको जनाएको छ। यस वर्ष कृषि तथा पशुपक्षी क्षेत्रमा धेरै संरचनागत सुधार, किसान लक्षित कार्यक्रम र रोग नियन्त्रण अभियान प्रभावकारी रूपमा सञ्चालन गरिएको कृषि मन्त्री प्रकाश श्रेष्ठले दावी गर्नुभयो।
अब कोही पनि किसानले धितो राख्नु पर्दैन। परियोजना धितो राखेर 1 लाखदेखि 25 लाखसम्म बिना धितो ऋण लिन पाउने गरी हामीले 6% ब्याज दरमा चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ र प्रत्येक निर्वाचन क्षेत्रमा यो कार्यक्रममा चाहिँ 50 देखि 100 जना किसान चाहिँ सहभागी बन्न पाउँछ। एउटा कार्यक्रम यो छ। र दोस्रो कृषि सहुलियतपूर्ण कर्जा ब्याज अनुदान कर्जा छ। यो चाहिँ 6% ब्याज हाम्रो अनुदानमा जान्छ, कृषि कर्जा अनुदानमा, र बाँकी ब्याङ्कको बेस रेटको आधारमा घट्ने क्रममा चाहिँ 1.5% सम्मको चाहिँ कृषि विकास र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण प्रवाह हुने गरी हामीले 5 लाखदेखि 1 करोडसम्म ऋण चाहिँ दिन सक्ने गरी सहुलियत कर्जा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
प्रदेशको कृषि विकास सम्बन्धमा तयार पारिएको विधेयक 2080 बागमती प्रदेश सभाबाट पारित भइसकेको र हाल प्रमाणीकरणको अन्तिम चरणमा रहेको मन्त्रालयले जनाएको छ। यो विधेयक कार्यान्वयनमा आएसँगै प्रत्येक वर्ष कार्यविधि बनाउने झन्झट हट्ने र कार्यक्रम कार्यान्वयनमा सहज हुने बताइएको छ। गत वर्षदेखि सञ्चालनमा ल्याइएको एक वडा एक उत्पादन कार्यक्रमलाई थप विस्तार गर्दै मन्त्रालयले यस आर्थिक वर्षमा थप 25 वडालाई समेट्दै कुल 70 वडासम्म पुर्याएको छ।
अब खेल समाचार। युवा।
तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कानूनको पालना गराउन खोज्दा नेपाल प्रिमियर लीगसँग जोडेर आफू र राष्ट्रिय खेलकुद परिषद विरुद्ध अफवाह फैलाइएको गुनासो गर्नुभएको छ। आफू खेलकुद मन्त्री भएको एक वर्षको विवरण दिन आज आयोजित पत्रकार सम्मेलनमा उहाँले मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले आफ्नो दायित्व निभाउँदा एनपीएल बारे गलत प्रचार गरिएको जिकिर गर्नुभयो। एनपीएलको दोस्रो संस्करण कानूनको पूर्ण पालनासहित हुनुपर्छ भन्ने पक्षमा आफू रहेको भन्दै मन्त्री चौधरीले प्रचलित खेलकुद ऐन नियम, आर्थिक गतिविधि र खरिद ऐन नियमको पालना अनुसार हुनुपर्नेमा मन्त्रालय स्पष्ट रहेको पनि बताउनुभयो।
एनपीएल खेलकुद ऐन नियम र आर्थिक गतिविधि तथा खरिद ऐनको नियमको पालन गराएर प्रतियोगिता सञ्चालन गर्नु मन्त्रालय र खेलकुद परिषदको दायित्व भएकोले सोको स्मरण गराउँदा प्रतियोगिता नै रोक्ने खोजेको अर्थको रूपमा गलत प्रचार प्रसार गर्नेहरू स्वयं एनपीएल विरोधी भएको बुझ्न सकिन्छ र कुनै पनि शर्तमा कुनै पनि हालतमा एनपीएल दोस्रो भव्य र सभ्य गर्नलाई पनि आदेश र निर्देशन दिन्छु। छानबिन कुराहरू भइराखेको छ र हुन्छ भन्ने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु।
गत वर्ष आयोजित एनपीएलको पहिलो संस्करणमा ठूलो आर्थिक अनियमितता भएको आशंकामा मन्त्रालयले राखेपका सदस्य रञ्जना प्रधानको संयोजकत्वमा छानबिन कार्यदल बनाएको थियो। सो कार्यदलले नेपाल क्रिकेट संघलाई एनपीएलको दोस्रो संस्करणको कामलाई तत्काल अघि नबढाउन निर्देशन दिएको थियो। पत्रकार सम्मेलनमा मन्त्री चौधरीले भक्तपुर 50,000 सिट क्षमता भएको फुटबल रंगशाला निर्माणको कार्य अघि बढाएको दावी गर्दै दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण कार्य अघि बढाएको पनि बताउनुभयो। मलेसियामा जारी 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडी पलेसा गोवर्धनले काँस्य पदक जितेकी छन्। मलेसियाको कोचिङमा भएको च्याम्पियनसिपको K44 क्याटेगोरीको सेमिफाइनलमा पलेसाले चीनकी ली युनचीसँग पराजित भइन्। सेमिफाइनलमा 14-0ले हारेकी पलेसाले काँस्य पदकमा चित्त बुझाएकी हुन्। त्यसअघि क्वार्टर फाइनलमा पलेसाले उज्बेकिस्तानकी जुराएभा कमोलालाई 23-6ले हराएकी थिइन्। पलेसाको यो करियरको छैटौं अन्तर्राष्ट्रिय पदक हो। उनले युथ एसियन र एसियाली पारा ओलम्पिक्समा स्वर्ण पदक जितेकी थिइन् भने Paris para Olympics, Asian game र एसियन च्याम्पियनसिपमा काँस्य हात पारेकी थिइन्। उनी नेपालका लागि ओलम्पिकमा पदक जित्ने पहिलो खेलाडी पनि हुन्। एसियाली पारा तेक्वान्दोमा सहभागी अन्य खेलाडीहरू भरत सिंह महता, अमिर ब्लोन, कामना प्रसाईं र रेणु तामाङ पहिलो चरणबाटै बाहिरिएका थिए। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
स्थानीय तहको अधिकार खोज्न भूमि विधेयक ल्याइएको भन्दै नगरपालिका संघको आपत्ति। संविधानले दिएका अधिकार खोज्ने कानुनको प्रतिवाद हुने चेतावनी।
सवारी चालक अनुमति पत्र अब 10 वर्ष कायम, नयाँ लिने वा नवीकरण हुने सवारी चालक अवधि 10 वर्ष बहाल रहने गरी ऐन संशोधन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र वरिष्ठ नेता खनालको सम्बन्ध विस्फोटक अवस्थामा, झलनाथलाई खुरुक्क पार्टी छोडेर जान नेपालको उर्दी।
कोदो बालीको प्रवर्धन गर्ने उद्देश्यसहित मनाइयो पहिलो राष्ट्रिय कोदो दिवस। स्वस्थ रहन एक छाक कोदोको परिकार खान कृषि मन्त्री अधिकारीको उपदेश।
विश्वका 90 भन्दा बढी देशमाथि अमेरिकाले लगायो नयाँ कर छिमेकी। क्यानाडालाई 35% कर लगाउँदा भारतलाई 25%, सबैभन्दा बढी कर ब्राजिललाई।
र एनपीएल बारे आफू र राखेपलाई विवादमा तान्न खोजेको खेलकुद मन्त्री चौधरीको गुनासो, खेलको नियम र खरिद ऐन पालना हुनै पर्नेमा जोड।
हवस् त, इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।